माननीयज्यू नमस्कार।
हजुर धन्यवाद, नमस्कार।
तपाईँ त मन्त्री नियुक्त हुनुभयो, शपथै हुन पाएन तपाईँको।
हजुर अब भएन,
टसलको चेपुवामा पर्नुभयो तपाईँ दुईजना नेताको।
अब चेपुवामा पऱ्यो भनौँ, त्यति भनि नहालौँ। अब सहमति अनुसार चाहिँ सरकारले गरेको जुन नेताले गर्नुभएको सहमति कार्यान्वयन हुन सकेन, कार्यान्वयन गराउनु भएन।
तपाईँ आफ्नो रुचिमा भन्दा पनि बढी अरूको रुचिको प्रभावमा पर्नुभयो नि त, होइन र? भनेको तपाईँमाथि जे देखियो मन्त्री नियुक्त हुने, तर लामो समयसम्म शपथका लागि पर्खिँदा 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 अन्तत यो विषय नै सेलायो। न नियुक्ति फिर्ता लिन मिल्छ न शपथ गराउन मिल्छ, यस्तो अवस्थामा पुगियो होइन प्रकारान्तरले।
अलि अप्ठ्यारो अवस्थामा लिएर गए। परिस्थिति के भयो भन्दा हामीले आफ्नो कुरा राख्दा राख्दै पार्टीको केन्द्रीय सभापतिले हामीलाई सहमति अनुसार कार्यान्वयन हुन्छ, त्यसकारण तिमीहरू गएर भोट हाल्नु, विश्वासको मत दिनुपर्छ भनेर भन्नुभयो। अब पार्टीको केन्द्रीय सभापतिले भनेको कुरा हामीले नाइ भन्न सकेनौँ र उहाँले हामीलाई विश्वस्त पार्नुभयो कि तिमीहरूको जुन किसिमको चाहिँ सहमत तिमीहरूले मागेका छौ, जुन किसिमको तिमीहरूको चाहना छ त्यो अनुसारको सहमति अनुसार कार्यान्वयन हुन्छ, कार्यान्वयन गराउँछु भनेर फोन गर्नुभयो। उहाँ आफैले फोन गरे। त्यति भनेपछि हामीलाई विश्वास लाग्यो र विश्वास अनुसार हामी गएर मतदान गऱ्यौँ। तर अन्तमा के भयो भने कार्यान्वयन गराउन सक्नु भएन। केन्द्रीय सभापतिले कार्यान्वयन गराउन सक्नुभयो, नगराएपछि अब हामीले त अरू भन्न सक्ने कुरै भएन अहिले यतिखेर।
तपाईँहरूले अब मन्त्री बन्ने भएपछि चाहिँ अथवा मन्त्री बनाउने सहमति भएपछि विश्वासको मत दियौँ भन्नुभयो। मन्त्री बनाउने सहमति नभएको भए पनि त तपाईँहरूले त विश्वासको मत दिनु पर्थ्यो, पार्टीले व्हिप लगाइसकेको थियो होइन?
पार्टीले व्हिप लगाएको थियो। पार्टीले व्हिप लगाएको कुरामा पनि हाम्रो विभिन्न किसिमका त मागहरू त छँदै थिए। हाम्रो माग पुरा गर्नको लागि हामीले अडान पनि लिएका थियौँ र केन्द्रीय सभापति जस्तो मान्छेले भनिसकेपछि हामीले नाइ हुँदैन भन्न सकेनौँ। व्हिपको बारेमा हाम्रा धेरै कुराहरू थिए, धेरै परिस्थितिहरू हुँदा पनि हामीले चाहिँ केन्द्रीय सभापतिले भनिसकेपछि हामीले स्वीकार्य हो।
के के थिए परिस्थिति ती भन्न मिल्छ होला होइन? तपाईँहरू पार्टी सभापतिले आश्वासन नदिएसम्म विश्वासको मत दिन तयार नहुनुपर्ने कारण के थिए, नत्र के हुन्थ्यो?
यो त सबै तपाईँहरू सबले थाहा पाउनु भएको छ नि, हाम्रो संविधान नै उल्लङ्घन भयो। मुख्यमन्त्रीले नियुक्ति गरेको जुन मन्त्रीहरू छन् तिनलाई शपथ नखुवाउनु भनेको नेपालको संविधान जुन अहिले प्रचलित संविधान छ त्यो संविधानको उल्लङ्घन भएको छ। त्यो उल्लङ्घन हुन हुँदैन, यो गलत भयो भन्ने चाहिँ हाम्रो माग थियो।
अहिले चाहिँ संविधान उल्लङ्घन भयो भन्ने तपाईँहरू त्यो ठहरमा पुग्नुभयो।
संविधान उल्लङ्घन भयो भन्ने कुरा त अब सबैले थाहा पाएकै कुरा हो नि, त्यसमा त अब हामीले भनिरहनु परेन, हामीले त सम्झाइदिए मात्रै हो।
तपाईँहरूले पार्टी सभापतिसँग कुरा गरेर संविधान उल्लङ्घन हुन दिनुहुन्न है, त्यसैले बहादुर सिंह लामाले नियुक्त गरेका व्यक्तिहरूलाई चाहिँ मन्त्रीको शपथ गराउनुपर्छ भनेर त्यतिखेर सम्झाउनु भएको थियो, त्यही होइन त कुरा?
हो, हामीले त्यो भनेका थियौँ।
हजुर।
सबभन्दा पहिला हामीले के भन्यौँ, हामीले विश्वासको मत दिनभन्दा पहिला नै त्यो जुन मुख्यमन्त्रीबाट राजीनामा दिँदाखेरि नै हामी हाम्रो सभापति कहाँ पुगेका थियौँ। हामी 14 जनाको टोली थियौँ, 14 जना सभापति कहाँ गयौँ। सभापतिज्यूले तिमीहरूले चाहिँ अब विश्वास के अरे उतापट्टि गएर दलको नेता चेन्ज भयो, दलको नेता चेन्ज भएपछि अब आफूले छोड्दा राम्रो हुन्छ, छोड्नु भनेर भन्नुभयो। अनि हाम्रो चाहिँ माग छ, हामीले गरेका चाहिँ कुराहरू, हाम्रो चाहिँ 3 जना नियुक्ति गरेका मन्त्रीहरूले शपथ खानुपर्छ भन्ने कुरा चाहिँ हामीले राख्यौँ। अनि यो अनुसार मान्छन् दैनन्, फेरि भोलि अहिले राजीनामा हामी गर्छौँ, भोलि मान्छन् कि मान्दैनन् भन्दाखेरि हुन्छ, मान्छ, मनाउँछु, कार्यान्वयन गराउँछु भन्ने कुरा चाहिँ सभापतिज्यूले भन्नुभयो। अनि त्यो सहमति भएपछि हामी बहादुर सिंह लामाले गएर मुख्यमन्त्रीबाट राजीनामा गर्नुभयो।
जब मुख्यमन्त्रीबाट राजीनामा गरिसकेपछि मन्त्रीमण्डल गठन गर्ने कुरा आयो। मन्त्रीमण्डल गठन गर्दाखेरि हामीले जुन किसिमले पहिला मन्त्रीमण्डल गठन भएको थियो, उहाँ इन्द्रबहादुर बानियाले दुईजना आफू बाहेक दुईजना राखेर गठन गर्नुभयो। त्यो बेलामा त्यही बेलामा हाम्रा मान्छे हाम्रा तिनजना हुनुपर्छ, हाम्रो भएन, हिजोको जुन सहमति अहिले पुरा भएन भने हामीले भन्यौँ। अनि त्यसकारण हामीले अविश्वासको मत दिँदैनौँ, हिजोको सहमति पुरा भएन, सहमति कार्यान्वयन गराउनु पर्यो भनेर हामीले दाबी, त्यो दाबी गरिसकेपछि अन्तमा झन्डै झन्डै 12 बजेतिर एक्ज्याक्ट टाइम त अब त्यही भयो, 12:30, 12, 11:45 त्यस्तैको समयमा
हजुर हजुर।
अनि सभापतिज्यूले फोन गर्नुभयो बहादुर सिंह लामालाई। बहादुर सिंह लामालाई गर्दा भनेको कुरा पुरा हुन्छ, गएर विश्वासको मत दिनु भनेर भन्नुभयो। त्यसपछि पूर्णबहादुर खड्का उपसभापतिज्यूले फोन गर्नुभयो, विश्वप्रकाश महामन्त्रीज्यूले फोन गर्नुभयो। उहाँहरू चाहिँ नेताहरूले फोन गरिसकेपछि हामी उहाँहरूले उपसभापति महामन्त्रीज्यूहरूले फोन नगरे पनि सभापतिज्यूले फोन गरिसकेपछि हामी यसरी जाने तयारीमा थियौँ। तर सबैले फोन गरेपछि हामी गएर अनि ठ्याक्क हामी 3:45 बजे पुगेका थियौँ। 4 बजे भनेर बोलाएको विश्वासको मत दिनेलाई अनि हामी गएर बस्यौँ। समयअनुसार कार्यक्रम सुरुवात भयो। कार्यक्रम सुरु भएर हामीले विश्वासको मत दियौँ, तर कार्यान्वयन भएन।
अघि मैले यसमै जोड्न खोजेको, जस्तो तपाईँहरूलाई धेरै फोन आयो, सभापतिको आश्वासन पाउनुभयो, सहमति कार्यान्वयन हुन्छ भन्ने कुरा भयो, इभन इन्द्रबहादुर बानियाले पनि सहमति कार्यान्वयन गर्छु भनेर फोन गर्नुभयो पूर्व मुख्यमन्त्रीलाई बहादुर सिंह लामालाई, तर त्यो नगरेको भए चाहिँ तपाईँहरू पनि त्यो नभएको भए पनि विश्वासको मत दिन त बाध्य हुनुहुन्थ्यो।
हजुर हजुर,
मेरो कन्सर्न चाहिँ यति हो।
त्यसमा हामीले अलिक कसरतै गरिरहेका थियौँ। हामी के थियौँ भन्नुदेखि हामी 14जना थियौँ।
सामूहिक राजीनामाको चर्चा थियो त्यो हो।
14जनामा उहाँहरूले चाहिँ नगर्दाखेरिमा जब विश्वासको मतमा त्यो अन्तिम घडीमा उहाँहरूले फोन नगर्दाखेरि हामी के गर्ने, जाने नजाने भन्ने बहसमा नै थियौँ। तर सभापतिले भनिसकेपछि हामीले नाइ भन्न सकेनौँ।
अब चाहिँ के गर्ने त? अब उहाँले चाहिँ मुख्यमन्त्रीले के भन्नुभएको छ भने मैले नियुक्त गरेका व्यक्तिहरू कङ्ग्रेसका सदस्य हुन्, संसदीय दलका सदस्य हुन् र यहाँ यो पक्ष र त्यो पक्ष भन्ने कुरै छैन, विषय नै छैन भन्ने अभिव्यक्ति कतै दिनुभएको छ। तपाईँहरू यो पक्षका अथवा बहादुर सिंह लामालाई संसदीय दलको नेतामा भोट हालेका अथवा उहाँले सपोर्ट गर्न खोजेका, मन्त्री बनाउन चाहेका व्यक्ति चाहिँ मन्त्री बनाइएन भनेर तपाईँहरू रुष्ट हुनुहुन्छ। यो कति समयसम्म यो तपाईँहरूको असन्तुष्टि रहिरहन्छ कि अब लगभग सकियो?
अब यो समय भन्ने कुरा त पार्टीभित्रको कुरा हो, पार्टीभित्रको प्रतिस्पर्धा हो। हामीले गर्ने चाहिँ नीति नियम कानुन हाम्रो पार्टीको विधान अनुसार त हामी सबै काम गरिहाल्छौँ। त्यसमा हामीले धेरै त्यस्तो प्रतिस्पर्धा, धेरै हामी विरोधी नै हौँ, विद्रोह नै गर्छौँ भन्ने त्यो ठुला ठुला केसहरू त आएको कुरा भयो। सबैभन्दा मेन महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हाम्रा मागहरू जुन हामीले दिएको सहमति थियो त्यो सहमति चाहिँ कार्यान्वयन हुनपर्छ भन्ने कुरा हामी राखी नै रहिहाल्छौँ। त्यो हाम्रो कामै भयो। र अब मुख्यमन्त्रीज्यूले नयाँ परिस्थिति गराएर पार्टीलाई कसरी अगाडि बढाउने के गर्ने भन्ने कुरा त उहाँको जिम्मेवारीको कुरा छ। हाम्रोभन्दा बढी जिम्मेवारी उहाँसँग छ। हामी आफ्ना कुराहरू राख्छौँ र उहाँले गर्नुभएका राम्रा कामहरू हामीले पूर्ण रूपले समर्थन गर्छौँ, सजिलोसँग लिएर जान्छौँ। केही अप्ठ्यारा काम भए केही भयो भने हामी सम्झाउँछौँ, यो काम अप्ठ्यारो छ, यसलाई सुधार्न पर्यो, लैजाउँ भनेर भन्छौँ। र पार्टीभित्रको कुरामा अब पार्टीले गर्नुपर्ने हाम्रो आफ्नो नीति नियम हाम्रो विधान अनुसार त हामी चलिरहिहाल्छौँ नि।
अब उहाँले त क्याबिनेट फर्मेसन गरिसक्नुभयो, अब तपाईँहरू त सहयोगी भएरै अगाडि बढ्नुपर्ने त होला नि अब त, होइन र?
हजुर,
असन्तुष्टि त रहिरहला, तर सहयोग गर्नुपर्ने तपाईँहरूको दायित्व भइसक्यो त अब, होइन र?
अब पार्टीभित्रको कुरामा असन्तुष्टि भन्ने कुराहरू यो चलि नै रहने चिज हो। पहिले यस्तो छ उस्तो छ भन्ने कुरा नै हो। अब उहाँले गर्नुभएका राम्रा कामहरू, नियमित रूपका कामहरू, असल कामहरूमा हामी सहयोग गरेर गइहाल्छौँ, त्यसमा त कुनै दुविधा भएन। केही कमी कमजोरी कतै छ भने यो कमी कमजोरी छ भनेर हामी त्यहाँ सुझाव गर्छौँ।
पार्टीगत रूपले गरेका कामहरूलाई हामी सहयोग गर्छौँ, साथ दिन्छौँ। अब उहाँ सहमतिमा जाने हामीलाई आफ्नै पार्टीको कार्यकर्ता हो, आफ्नै पार्टीका सांसदहरू हुनुहुन्छ भन्ने जस्तो सोच्ने र नसोच्ने हाम्रोभन्दा बढी जिम्मेवारी उहाँको हुन्छ। अब
अब अहिले तपाईँहरूको जुन विवाद छ नि कङ्ग्रेसको आन्तरिक विवाद, यो बागमती प्रदेशमा कङ्ग्रेसको आन्तरिक विवादले कङ्ग्रेसको मात्रै होइन प्रदेशकै एउटा साख गिर्ने खालले चर्कियो विवाद भन्ने खालको चर्चाहरू भइरहेका छन्। अरू प्रदेशमा पनि यसरी विवाद भयो, कुनै पार्टीमा विवाद भयो, कुनै ठाउँमा समग्र सरकारमा विवाद भयो, विवादहरू जारी रहे। विवादको जड के रहेछ अनि यसको परिणाम अन्तत के निस्कियो, कस्तो निस्कियो, तपाईँहरूले समीक्षा गर्नुभयो? यो आन्तरिक समीक्षा कतै न कतै तपाईँले पनि गर्नुपर्छ होला।
होइन, हामीले आन्तरिक समीक्षा त गरिरहेका छौँ। अब हामीले सबैभन्दा पहिलो कुरा मैले भन्दाखेरिमा तिमीहरू मन्त्री हुन नपाएको कारणले यसो भनेका हौ भनेर भन्लान्, तपाईँले नै भन्नुभएको छ। संविधान त मुख्यमन्त्रीले नियुक्ति गरेको जुन मन्त्रीहरू हुन्छन् त्यो मन्त्रीलाई शपथ खुवाउन पर्ने प्रदेश प्रमुखको कर्तव्य, प्रदेश प्रमुखको काम र नेपालको संविधानले दिएको अधिकार हो। जुन उल्लङ्घन भयो, ल भन्नुहोस् त, यो त के भने हामीले भन्दा धेरै यो देशमा कानुनका विषयमा अध्ययन गर्ने कानुनविदहरू, हामीले भन्दा धेरै तपाईँहरू जस्ता मिडियाका मानिसहरूले प्रचार र प्रसार गर्नुपर्ने हो। जुन 72 सालको संविधानले दिएको अधिकार दुरुपयोग भयो, संविधान हनन भयो, यस्तो विषयलाई पनि अब हामीले नै भन्न खोजे जस्तो, हामीले चाहिँ एउटा मन्त्रीको लागि मात्रै भन्न खोजे जस्तो गराएर जुन कुरा गरिएको छ यो गलत छ, यो कुरो होइन। वास्तविकता के हो भने संविधान हनन भयो। मानव हामीले त भनिरहेकै थियौँ, हामीले नियुक्ति भयौँ, नियुक्ति भएको 2 घन्टा 4 घन्टा 5 घन्टा कतिपछि मुख्यमन्त्री राजीनामा दिनुहुन्थ्यो। त्यो बेला अनुसार हामी सबै त सँगसँगै सकिन्थ्यो नि त, हाम्रो पद रहँदैन थियो। त्यो त सत्य होइन र?
तर त्यो संविधान उल्लङ्घन भयो भन्ने तपाईँहरूको जिकिर पुष्टि हुन सक्छ? कसरी उल्लङ्घन भयो भन्ने कुरा?
अब कसरी भन्यो ती हेर्नु न, मुख्यमन्त्रीले नियुक्ति गरेका मन्त्रीहरूलाई
होइन, जस्तो मुख्यमन्त्रीले नियुक्त गरेका व्यक्ति मन्त्री भए ठिक छ, हुनुपर्थ्यो
होइन, उनीहरूलाई शपथ खुवाउनु पर्ने कर्तव्य चाहिँ प्रदेश प्रमुखको हो कि होइन?
हो, तर विदिन मिनटमा शपथ खुवाउने भन्ने त संविधानमा लेखाएको छैन नि, होइन?
हो, होइन, उनले टाइम तोकेको छ नि त। प्रदेश प्रमुखले यति बजे म शपथ खुवाउँछु भनेर त्यहाँ टाइम लेखेर त्यति दिनुभएको छ नि त। त्यति भएपछि होइन हो, यो दिन खुवाउँदिनँ खुवाउँछु भनेर उहाँले नभनिदिनु भएको भए होइन, त्यो टाइम नतोकिदिनु भएको भए पनि संविधान हननै भयो भन्ने कुरा थिएन।
तर अब तपाईँहरूको ठहर नै संविधान हनन भइसकेको भन्ने भएपछि त यसलाई अदालतमा जानु पर्यो, व्याख्या गराउनु पर्यो, नजिर स्थापना गर्नु पर्यो अथवा भएका नजिर अनुसारले न्याय पाउनु पर्यो, प्राप्त गर्नु पर्यो, त्यो त तपाईँहरूको हक रह्यो नि त।
तर उहाँले त टाइम तोक्नु भएको छ। अब हो, त्यो हाम्रो हक चाहिँ रह्यो होइन। हक रहँदा रहँदै यसलाई चाहिँ के भने पार्टीभित्रको कुराहरूलाई भएको कारणले गर्दा हामी यसलाई ठुलो इस्यु नबनाउँ। अब पार्टीको कुरामा आफ्नो आन्तरिक कुरा छ, आफ्नै नै साथीहरूसँग आफ्नै राजनीतिक दलसँग भइरहेको कुरामा अब यो ठुलो एउटा के भने यसलाई इस्यु बनाउँदाखेरिमा सबैले त यो कुरा बुझिँदैनन्, यसलाई त अर्कोपट्टि मोड्छन्। त्यस कारण यसलाई त्यति ठुलो इस्यु नबनाऊ भनेर हामीले मुद्दामा चाहिँ गएनौँ। तर मुद्दामा जानुपर्ने, तपाईँहरू जस्ता मिडियाले नेपालको संविधान हनन भयो है भनेर प्रचार गर्नुपर्ने चाहिँ वास्तविकता हो।
तर त्यही त अब पार्टी जोगाउनलाई अथवा पार्टीभित्रको विवाद जोगाउनलाई कुनै एउटा इन्डिभिजुअल नेता जोगाउनलाई तपाईँहरू संविधान मिचेको हेरेर बस्छौँ हामी, ठिकै छ, अब स्वीकार्य छ भनेर त मिलेन नि त त्यसो भएदेखि।
होइन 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 होइन, स्वीकार छ भनेको छैनौँ, स्वीकार छ भनेको छैनौँ। हामी भित्रको चाहिँ केही कुराहरूलाई गर्दा हामी ठुलो इस्युमा गएनौँ भने मात्रै छौँ। स्वीकार्य भए त हामी चुप लगाइहाल्थ्यौँ नि। मैले त झन् तपाईँको अगाडि यो एउटा नेपालको अत्यन्त प्रचलित जुन मिडिया हो होइन, संसारको लागि चाहिँ राम्रोसँग चिनेको यो प्रमुख मिडियाबाटै मैले भनिरहेको छु त, हामीहरूको संविधान हनन भयो भनेर त मैले भनिरहेको छु, चुप लागेको छैन। त जुन किसिमले मुद्दामा पर्ने, अदालती काम गर्न पर्ने यो लामो झन्झटमा चाहिँ अब यस्तै हो अहिले पटकलाई भनेर हामी चुप लागेका चाहिँ हौँ।
ठिक छ। अब 2084सम्म तपाईँहरूको कार्यकाल, तपाईँहरूले बिचमा फेरि अर्को टसल भएन अनि फेरि यो खालको विवाद भएन, अस्ति केही दिन अगाडि सामूहिक राजीनामा दिने मुड बनाउनु भएको थियो, छलफल गर्नुभएको थियो, त्यो अवस्था रहेन भने 2084सम्म तपाईँहरू कायम रहनुहुन्छ, कम्तीमा यो कार्यकाल त्यो समयसम्म रहन्छ। 2084सम्म बागमती प्रदेश सभामा नेपाली कङ्ग्रेसको अवस्था के हुन्छ? तपाईँहरू सँगै भएर अगाडि बढ्न सक्छौँ जस्तो लागेको छ हृदयदेखि नै?
हजुर, अलि यो चाहिँ प्रश्न अलि जटिल प्रश्न सोध्नुभयो होइन। 84सम्म होइन, हामी त्योभन्दा पछिसम्म नि सँगै रहन्छौँ त। इन्द्रबहादुर बानिया भनेको हाम्रो प्रदेशको सभापति हुन्छ, हिजोदेखि राजनीति गर्दै आउनुभएको मान्छे हो। उहाँसँग त्यो सधैँ टसल गर्ने, सधैँ झगडा गर्ने, विवाद गर्ने यो विषय हाम्रो विषय होइन। हामी लामो समयसम्म सँगै रहन सक्छौँ। त केही केही विषयवस्तुमा हाम्रा दलका नेताहरूको, हाम्रो पार्टीका केन्द्रीय नेताहरूले हामी सबैलाई राम्रोसँग समेटेर लानुपर्छ, त्यो किन नसमेट्या, त्यो समेट्ने काममा चाहिँ लाग्नुपर्छ है भन्ने कुरा चाहिँ हाम्रो रहन्छ। तर 84सम्म होइन, त्योभन्दा पैसामा पनि अब हामी त एउटै पार्टीमा लाग्यौँ त। अब म 37 सालदेखि पार्टीमा लागेको छु, अहिलेसम्म काम गरिरहेको छु। मभन्दा पहिलादेखि अब हाम्रो शिवराज दाई जुन मन्त्री बन्नुभयो होइन, उहाँ 26 सालदेखि लाग्नु भएको छ। अब बानियाजी नै कति 48 49 साल कहिलेदेखि लाग्नु भयो भनिरहेको सुनेको छु। उहाँको एक्चुअल यही दिन भन्ने चाहिँ मलाई थाहा भएन। जे होस्, हामी त्यहाँ लागेका मान्छे त्यसै फुत्त पुग्या त छैनौँ, लामै समयसम्म सङ्घर्ष गरेर पार्टीमा अडेर गएका छौँ। हामीले आज पो सुखको दिन आयो त, हिजो दुःखको दिनमा नि हामी सँगै थियौँ। त्यस कारण यो समयसम्म ऊ समयसम्म होइन, हामी लामो समयसम्म पार्टीसँग रहेर काम गर्छौँ। एउटा दुईवटा बिचबिचका विषयहरू कुनै विषय मन परेन न कुनै विषयमा फेरि एउटा कुरा के हुन्छ भने नि हजुरहरूले बुझिरहनु भएकै छ, मैले भनिहाल्न त किन पर्छ। कोही कोही ठाउँमा कसैको चाहिँ केही सानातिना स्वार्थ पनि हुन्छ नि, हो त्यस्ता स्वार्थले केही केही बेला अलिकति खटपट पनि आउन सक्छ होइन।
हजुर।
तर त्यस्तो 84सम्म रहने अरू केही गर्ने भन्ने कुरा हुँदैन। हाम्रो लामो समयसम्म हामी साथ रहन्छौँ, पार्टीमा त रहिहाल्छौँ हामी सबै।
हस् हस् हजुर, हस्, यो समय र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यति राम्रो प्रचार गर्नुभयो, जुन किसिमले आफ्नो समय दिनुभयो, आफ्ना केही कुराहरू भन्ने अवसर दिनुभयो, यसको लागि थाहा संचारलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
हस्
हस्, नमस्कार।
हस् हस्।